दाजुले कान्छीको मितिनी भाउजूलाई तिम्रो दिदीलाई यो घरबाट कपालमा समाएर निकालिदेऊ भनेर जबरजस्ती भनिसकेपछि तिमीले तिम्रो दिदीलाई यो घरबाट निकालिदिएन भने तिम्रो र मेरो सम्बन्ध समेत अब छुट्नेछ र डिभोर्स हुनेछ भनेर म तँलाई डिभोर्स दिनेछु भनेर मित दाजुले भनिसकेपछि त्यहाँबाट आफ्नो दिदीलाई जबरजस्ती घरबाट निकाल्न बाध्य भइन् र कसले सागर ज्वाइँसापलाई फसाएको हो त्यो सबै कुरा मलाई थाहा छ र तिमीहरूले कुरा लुकाइरहेका छौ र तिमीले समेत मलाई कुरा लुकाइरहेकी छौ र सत्य तथ्य कुराहरू तिमीले मलाई सुनाऊ, नत्र तिम्रो र मेरो सम्बन्ध राम्रो हुनेवाला छैन भनेर विध्वंसले आफ्नो श्रीमतीलाई भनिरहेका हुन्छन् भने विध्वंसको श्रीमती अर्थात् कान्छीको मितिनी भाउजूले भने ती कुराहरू सबै लुकाइरहेकी हुन्छन्। मैले यदि सत्य तथ्य कुराहरू सुनाएँ भने मेरो दिदी पनि जेलमा जानुहुन्छ, मेरो भाइ पनि जेलमा जानुहुन्छ, अब मैले यो सत्य कुराहरू बताउनु हुँदैन भनेर मनमा सोचिरहेकी हुन्छन्। र विध्वंसको आमा बिरामी हुँदा समेत आफ्नै श्रीमतीले सहयोग नगरेपछि विध्वंसले अब आमालाई स्याहार सुसार गर्न जानुपर्छ, यो तिम्रो दिदीलाई यो घरबाट निकालिदिनुपर्छ, अब यो घर ताला चाबी लगाइन्छ र हस्पिटल जानुपर्छ तिमी र म भनेर त्यहाँबाट जबरजस्ती आफ्नो श्रीमतीलाई हस्पिटल लिएर जाने क्रममा बाटोमा लगेर आफ्नो जेठी सासूलाई बाटोमा आधी रातको समयमा छोडिदिएपछि ती पापी अपराधिनीले विभिन्न धेरै नाबालिकाहरूलाई बलात्कार गरेर मार्न लगाएको रहेछ र त्यही आधा रातको समयमा ती नाबालिकाहरूलाई मारेको नाबालिकाहरूले आत्मा बनेर आएपछि तिमीले हाम्रो विभिन्न किसिमका इच्छा आकाङ्क्षा र बुवा आमाको माया ममताबाट वञ्चित गर्यौ, अब तिमीलाई छोड्दैनौ, तिमीलाई जिउँदो छोड्दैनौ भनेर तर्साइरहेका हुन्छन् भने अब रात कसरी कटाउनु, चाँडै उज्यालो होस् भन्दै विध्वंसको जेठी सासूले सोचिरहेकी हुन्छन् भने यता कान्छीले भने अब आफ्नो मितिनी भाउजूको दिदीलाई घरबाट निकालिसकेपछि उता भाइहरूसँग मिलेर अझ सागरलाई जेलबाट छुट्न नदिने र अझ षड्यन्त्रपूर्वक उसलाई फसाउने कुराहरू गरिरहेका हुन्छन् भने कान्छीले खोज्दै जाने क्रममा बाटोमा हिँडिरहेको अवस्थामा तिनजनालाई भेटिसकेपछि कान्छीले बाटो छेकेर मेरो श्रीमानलाई फसाउने तिमीहरू षड्यन्त्रकारी होइन र आखिर मेरो मित दाजुको घरमा बसेर तिमीहरूले मोज मस्ती गर्यौ र अलिकति त्यो ऋणको विषयलाई लिएर मेरो श्रीमानलाई विभिन्न किसिमका नाबालिकालाई बलात्कार गरेर मेरो श्रीमान सागरलाई फसायो होइन तिमीहरू अपराधीहरूलाई, अब म पुलिस बोलाउँछु र पुलिसलाई जिम्मा लगाइदिन्छु तिमीहरूलाई भनेर भनिसकेपछि कान्छीलाई त्यति भन्ने बित्तिकै कान्छीलाई यातना दिन कोसिस गरिसकेपछि कान्छीले फोन गरेर पुलिसलाई बोलाएपछि पुलिस आइसकिसकेपछि तिनीहरूलाई पक्राउ गर्ने तयारी भइसकेको छ भने यता सागरको सरले पनि अब सागरलाई यस्तो अवस्थामा जेलमा भएको अवस्थामा अब सागरलाई छुट्याउनको लागि अब मैले पनि सहयोग गर्नुपर्छ र सागरलाई म जेलमा भेट्न जानुपर्छ।
ल है साथीहरू, हामी यस्तै होइन, हामी चाहिँ फिरन्ते जिन्दगी होइन, घुमन्ते फिरन्ते यसरी घुम्दै फिर्दै हामी यसरी आइपुगेका छौँ। आज चाहिँ यो अर्कै ठाउँमा होइन, हाम्रो सब्जी खेती चाहिँ पुरा काटिपठाएछ। र म चाहिँ यता आइरहेको छु होइन। हाम्रो सब्जी खेती काटिपठाएछ। अनि फेरि अर्कै खेतीतिर अनि हामी लागेका छौँ। अलिक भर्खर भर्खरै पलाएको, तर राम्रै रहेछ हौ, टिप्नै गाह्रो रहेछ, यस्तो छिप्पिएको जरिएको रहेछ हाम्रो सब्जी होइन। के गर्नु अब हामी मात्रै लाउँछौँ, हाम्रै त भन्नु पर्यो होइन। हामी अब यसरी टिप्दै लग्दै गाइजहरू के गर्नु, पकाएर खानु पर्यो। मासुभन्दा त्यो कुखुरा ब्रोइलरको खानुभन्दा त यो सागै ठिक लाग्छ मलाई। त्यही भएर पार्कतिर चाहिँ साग टिप्न आइबस्ने होइन। साथीहरू तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला, साग टिपेर लानु होला होइन। यहाँ अब यो काटी त हाल्छ लामो भएपछि होइन। त्यसैले काट्नु टिप्नुहोस्, लग्नुहोस्, खानुहोस्, कसैले केही रोकटोक गर्नेवाला छैन होइन। यहाँनिर खाने ल टिप्ने हिम्मत छ भने लग्ने खाने। अब खाने खाने मात्रै रहर मात्रै गरेर हुँदैन होइन, जाँगर पनि चलाउनु पर्छ अलिकति होइन।
अब म पनि यसरी अहिले मलाई ज्वरोले सताएको छ, म पनि बिरामी छु, के गरौँ कसो गरौँ, मलाई पनि धेरै दुःख कष्ट र मेरो कम्पनी मेरो व्यवसाय चल्नको लागि र मेरो व्यवसाय राम्रो बनाउने नै सागर थियो।
यसरी मिलाउनु के गर्नु, सहरमै सागसब्जी भनेपछि गगन भाइले पनि निकै जाँगर चलाउँछ। अनि म पनि हरियो सागसब्जी
अब सागरलाई जसरी भए पनि जेलबाट छुट्याउनु पर्छ भनेर धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन् भने यता विध्वंसले अब सागरलाई जसरी भए पनि छुट्याउनु पर्छ र तिम्रो भाइलाई जसरी भए पनि अब सागरलाई अदालतमा उपस्थित गराउने बेलामा तिम्रो भाइलाई उपस्थित गराएनस् भने जेठी सासू म भन्दिनँ र तिमीलाई म बाँकी छोड्दिनँ।
छोरी आइरहेछन् होइन। अनि कोही कतै ड्युटी गए, कोही होइन, यस्तै हो जिन्दगानी। हामी साग टिप्दै यहाँ भिडियो पनि म बनाइदिइहालौँ भनेर भिडियो पनि बनाइदिएको साथीहरू। आएँ
जसरी भए पनि सागरलाई छुट्याउनु पर्छ र सत्य तथ्य बयान तिम्रो भाइले दिनुपर्छ र तिम्रो भाइले बलात्कार गरेर नाबालिकालाई बलात्कार गरेर मेरो ज्वाइँ साहबलाई बलात्कारीको आरोप लगाएर जेलमा पठायो होइन।
होइन। यसरी भएको बेलामा चाहिँ मेरो खतरा मान्छे होइन, केही नै मान्छे होइन, यहाँ मान्छे हुन्छ।
अब तिमीहरूको पालो दिनगन्ती सुरु भइसकेको छ।
गाइजहरू, यो हलहलीको साग चाहिँ छ, हलहलीको साग लग्ने भने यो पनि लैजाऊ।
अब तिमीहरूले जे जस्तो पाप अपराधहरू गरेका थियौ अब त्यसको सजाय तिमीहरूले भोग्न तयार हौ भनेर विध्वंसले भनिरहेका हुन्छन् भने कान्छीले पनि यता आफ्नो मित दाजुलाई फोन गरेर भनिरहेकी हुन्छन्, दाजु अब मितिनी भाउजूको दिदी र भाइहरू मिलेर मेरो श्रीमान सागरलाई त फसाएको हो, त्यो सबै कुराहरू मैले थाहा पाइसकेँ।
हलहलीको पनि मस्त राम्रो काटेपछि त राम्रै आइरहेको रहेछ। साग चाहिँ लग्ने टिप्दै लग्ने हो। यहाँ छ त मेलाको बेथु पनि हाल यो बेथु।
मैले भिडियो रेकर्ड गरिरहेको थिएँ र मैले फोटो खिच्दा खिच्दै र खिचेर बाहिर निस्किने क्रममा मेरो मोबाइल समेत फुटाएर तपाईँलाई मैले फोन सम्पर्कमा आउन सकिनँ र मैले आज कसरी अब सागरलाई छुट्याउने दाजु, अब यो पापी अपराधीहरूलाई मैले पुलिसलाई जिम्मा लगाइसकेको छु।
आज चाहिँ सिला गर्ने बेला हो नि, सबै होइन काटी पठाएछ। धेरै साथीहरू साग खान चाहिँ रहर गर्ने होइन, आउन चाहिँ नसक्नेहरू छ। यस्तै हो गाइजहरू, हामी चाहिँ आएर लग्ने हो। साग त खानै पर्छ।
अब पुलिसले पक्कै पनि अब केरकार र बयान लिने क्रममा अब सागरलाई हामीले फसाएको हो या फसाएको भनेर भन्छन् या के गर्छन् होला, अब त्यो हामीले के गर्नु छ।
यसरी अब यहाँनिर चाहिँ ए बेथु पनि मस्त रहेछ।
अब उनीहरूलाई जसरी भए पनि त्यो बयानमा उनीहरूले सत्य तथ्य कुराहरू गर्यो भने सागर छुटिने सम्भावना छ दाजु।
ए के हो यो रोपेको हो कि क्या?
र अब के गर्ने, अब मितिनी भाउजूले पनि उता मितिनी भाउजूले आफ्नो दिदी र भाइलाई साथ सपोर्ट गरिराख्नु भएको छ र तपाईँले पनि मितिनी भाउजूलाई राम्रोसँग सम्झाउनु बुझाउनु होला र सागरलाई जसरी भए पनि यो दोस्रो पटकको अदालतको उपस्थितिमा हामीले छुट्याउनै पर्छ र वकिलले पनि हामीलाई धेरै साथ दिनुभएको छ र सागर निर्दोष छन् भनेर भनिराख्नु भएको छ।
ल बेथु भी रहेछ, बेथु राम्रै खालेछ। यो सागै ठुलो ठुलो बेथु पनि यसपालि त लास्टै खाइयो, अहिले रोपेको हो कि यस्तै छ।
हाम्रो तर्फको वकिलले उहाँले बयान दिइसक्नु भएको छ।
भूत करायो कि ढुकुर करायो।
फेरि पनि अब दोस्रो पटक पनि उहाँले राम्रोसँग बयान दिनुहुनेछ र हामीलाई साथ सहयोग गरिदिनुहुनेछ र हामी निर्दोष र सत्यको जित हुन्छ पक्कै पनि हामी आशा छौँ भनेर कान्छीले भनिरहेकी हुन्छन्।
बसेर कराइराख्नु।